माग छ। मैले 6 ठाउँमा निवेदन दर्ता गरेको छु। 6 ठाउँमा कतै पनि मैले एक रुपियाँ पनि क्षतिपूर्तिको माग दाबी गरेको छैन। र यति घटनामा अझै 3जना बिचौलीहरू सुद्धा मलाई बदनाम गर्न हिँडिरहेको छ। 3जना बिचौलीहरू उहाँ त्यो सबै सार्वजनिक पनि गरिदिइसके। अहिले हामी पीडितमाथि पीडित भएर यति राजनीतिपूर्ण ढङ्गले हामीलाई यति बिजोग बनाउन लागेको छ कि अब हामीलाई त भन्नुपर्दाखेरि त यहीँ मर भनेको जस्तो छ क्या सरकारको नियत हेर्दाखेरि चाहिँ। किनकि यत्रो दिनसम्म त एउटा हुन्छ नि त, 20 दिनको बच्चा बाटोमा आएर बसेको छ।
तपाईँ चिन्ता नगर्नुहोस्, हामी बाँचेका छौँ, हामी छौँ अहिले यो देशमा।
दुईचोटि बच्चा बिरामी भइसक्यो हामीले बालकानको दुईचोटि गइसक्यो।
म धेरै भन्दिनँ, म अहिलेबाट नै एउटा प्रयास गर्छु, किनभने अलिकति प्रयास गर्नुपर्छ।
तर यहाँको सरकार चाहिँ मौन छ, बच्चा बिरामी।
सरकार उहाँहरूलाई, तपाईँकै देशको नागरिक, तपाईँकै बच्चाहरूलाई अहिले तपाईँहरूको धेरै आवश्यकता छ र मलाई विश्वास छ यो आवाज सरकारसम्म पुग्छ र सरकारले छिटो छरितो उहाँहरूलाई न्याय दिलाउनुहुन्छ, निष्पक्ष छानबिन गर्नुहुन्छ, दोषी जो कोहीलाई पनि कारवाही हुन्छ। र मलाई विश्वास छ कि अहिलेको सरकारले ठुलोलाई चेन र सानोलाई ऐन भन्ने जस्तो अब यसपालि चाहिँ हुँदैन भन्ने विश्वास मलाई मात्रै होइन, हामी सबै नेपालीलाई छ र उहाँहरूलाई छिटोभन्दा छिटो न्याय पाउनुहुन्छ। र यस्तो धेरै पीडाहरू छ यो टेन्टमा। माइती घरमा आउने यो बाटो क्रस हुने सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, एकचोटि समय मिल्यो भने, म त रिपोर्टर हो, पत्रकार हो, म यहाँ आएर रिपोर्टिङ गरेँ, तपाईँहरूसम्म भिडियो पुग्यो। 2 मिनटको समय निकालेर कुनै पनि टेन्टमा छिरेर एउटा पीडा सुनिदिनु होला र त्यसपछि महसुस गर्नुहोला कि साँच्ची नै परिवर्तन भयो त, जुन परिवर्तनको आश सम्पूर्ण नेपालीले देखेको छ त्यो परिवर्तन भयो। म भन्दिनँ, आज प्रधानमन्त्रीज्यूले भन्नुभएको छ 30-35 वर्षको काम यसरी हुँदैन, समय लाग्छ, तर यो कामहरू त यसरी गर्ने हो प्रधानमन्त्रीज्यू। अरू काममा समय लाग्छ, सडक बनाउन समय लाग्छ, भवन बनाउन समय लाग्छ, कालापानी लिम्पियाधुराको भूभागहरूको विषयमा कुरा गर्न समय लाग्छ, तर यो विषयमा पनि समय लाग्छ। कसरी? यो विषयमा पनि यदि यस्तो विषयमा पनि समय लाग्यो भने अनि के फरक छुट्याउने? धेरै भन्दिनँ, मलाई विश्वास छ सरकारले राम्रो काम गर्नुहुन्छ र यो जनताहरूको, यी अबोध बालकहरूको आवाज चाहिँ सरकारको कानसम्म पुग्छ भन्ने विश्वास छ।